ए यता रहेछ है।
मैले देख्दा चाहिँ मैले त्यो अन्दाज चाहिँ त्यसलाई
के विश्वकर्मा भनेर तपाईँलाई छ?
देवी उहीँ जस्तो लाग्यो मलाई।
देवी विश्वकर्मा। ए त्यहाँको कसैको नम्बर छैन तपाईँको?
नमस्ते हजुर, देवी विश्वकर्मा क्या क्यान्सर पेसेन्ट क्या बिमारी छ नि, उयसको जो हो हाम्रो के अरे यो विकास कि के भन्छ त्यो भाइको नाम, विकासको श्रीमती है। ए हुन्छ हुन्छ।
हिमाली च्यानलले आफ्नो कर्तव्य सम्झेर निष्ठातापूर्वक गर्ने कार्य हो बिरामीको कार्यक्रम। तपाईँलाई थाहा छ आज जे जति बिरामीहरूले नयाँ जीवन दान पाएको छ यसको सबैभन्दा ठुलो श्रेय हामी तपाईँ दर्शकहरूलाई दिन चाहन्छौँ। अनि हामी हिमाली च्यानल एउटा माध्यम मात्र हौँ। हामी माध्यम भएर एउटा त्यो विपन्न परिवारको बिमारीको जानकारी हामीले तपाईँहरूलाई दिइरहेका छौँ र त्यो बिरामीलाई सहयोग गर्ने नगर्ने यो तपाईँहरूको दायित्व हो। तर आज जति पनि हामीले बिरामीहरूको कार्यक्रम देखायौँ, कुनै बिरामीको कार्यक्रमलाई तपाईँहरूले अनदेखा गर्नु भएन, सबैलाई तपाईँहरूले सहयोग गरिरहनु भएको छ। अनि आज पनि हामी हिमाली च्यानलको युनिटको पक्षमा म अनिल लगायत हाम्रा चिफ म्यानेजिङ डिरेक्टर जफर अखिलज्यू, क्यामराम्यान दोई अमृत शङ्कर अनि हाम्रा उमेश शर्मा, हामी यहाँ 3 माइल बजारको यस 35 फरेस्ट बस्तीमा हामी आएका छौँ दर्शकवृन्द। अनि हामीलाई बजारदेखि यहाँसम्म आउनमा सहयोग गर्नुभयो आफ्नो भ्यानमा आदरणीय समाजसेवक भाइ सुरज तामाङज्यू, जो 17 नम्बर वार्ड अन्तर्गत नवज्योति ग्राममा उहाँ बस्नुहुन्छ। अनि आज हामी उहाँको भ्यानमा यहाँ 35 फरेस्ट बस्तीमा हामी आएका छौँ दर्शकवृन्द। र विशेष गरी यो बिरामीसँग जोडाउने काम पनि हामीलाई रङ्गली रङ्गलेटका हाम्रा एकजना शुभचिन्तक, गेलका शुभचिन्तक भाइ विशाल गोले तपाईँहरूलाई थाहा छ। उहाँले जुन चाहिँ अहिले एउटा आफ्नो फाउन्डेसनलाई, एनजिओलाई उहाँले चलाइरहनु भएको छ, जीवन ज्योति फाउण्डेसन। अनि जीवन ज्योति फाउन्डेसनकै आग्रहमा अनि विशाल भाइकै नेतृत्वमा आज हिमाली च्यानललाई उहाँले 35 फरेस्ट बस्तीको यस गाउँमा उहाँले हामीलाई बोलाउनु भएको छ। अनि यहाँका एकजना बिरामी देवी विश्वकर्मा, जो एउटा उहाँले एउटा नयाँ जीवनको निमित्त, एउटा बाँच्नको निमित्त तपाईँहरूलाई अपील गरिरहनु भएको छ। उहाँको घर परिवारको अवस्था अति नै शोचनीय छ र भनिन्छ एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै घैला भरिन्छ। अनि आज देवी विश्वकर्माले पनि नयाँ जीवनदान पाउनुपर्छ भन्ने उद्देश्य लिएर नै हामी हिमाली च्यानलको युनिट यहाँ आएका छौँ। बिमारीको जानकारी दिन अघि तपाईँहरूलाई यो 35 कसरी भयो यो गाउँको नाम, यो विषयमा पनि सानो गाउँको जानकारी पनि म तपाईँहरूलाई दिन चाहन्छु।
मेरो सुमन तामाङ। हजुर हजुर, यही गाउँ, जन्मथलै यही।
सुमनजी, तपाईँ यही गाउँ बस्नुहुन्छ? मतलब जन्मथलो पनि यही?
हजुर सबै।
ए अच्छा अच्छा। यो गाउँ तपाईँहरूको यो 3 माइल बजारकै हाराहारीमै पऱ्यो अघि।
हजुर हजुर एउटै
यो के भन्नुभयो, 35 फरेस्ट बस्ती?
35 फरेस्ट बस्ती। हजुर,
अच्छा अच्छा। किन चाहिँ यसलाई 35 चाहिँ किन भनिएको होला?
यसलाई 35 चाहिँ खासमा चाहिँ किन भन्यो भन्दा चाहिँ फरेस्टले एफडी होल्डिङ नम्बर घर चाहिँ अब 35वटालाई चाहिँ एकदमै होल्डिङ नम्बर साइडको घर चाहिँ बनाइदिएको थियो। 84 सालतिरको कुरा हो।
ज्यू।
त्यति बेला चाहिँ अब 35वटा घर चाहिँ फरेस्ट डिपार्टमेन्टले बनाइदिएको थियो र त्यसले गर्दा चाहिँ अहिले चाहिँ लगभग 80-82 घर छ।
अच्छा अच्छा अच्छा। ज्यू।
अन्त त्यसले गर्दाखेरि चाहिँ 35 भनेर एउटा नाम बस्यो।
ए मतलब 35वटा घर बनाएकोले गर्दा चाहिँ 35 नै नाम बन्यो कि?
हजुर हजुर हजुर, 35 फरेस्ट।
त्यो चाहिँ फरेस्ट डिपार्टमेन्टले बनाइदिनु भएको हो
हजुर हजुर, पहिला
84 सालतिर भन्नुभयो।
84 सालतिरको कुरा।
मतलब यो चाहिँ उहाँहरूकै लगानीमा बनाइदिनु भएको फरेस्ट डिपार्टमेन्टले।
हजुर हजुर हजुर, फरेस्ट डिपार्टमेन्ट।
ए अनि अहिले चाहिँ कति भन्नुभयो टोटल?
अहिले चाहिँ तपाईँको 82 83।
त्यति भनेपछि यहाँको अहिले जनसङ्ख्या कति होला, मानिसहरू कति?
हजुर, जनसङ्ख्याहरू त अहिले त बढेर निकै पुग्यो र त्यसले गर्दाखेरि अब बढाउने जग्गा पनि छैन, अब गाउँघर
हजुर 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 हजुर। फरेस्टले चाहिँ यहाँ बाउन्ड्री गरिदिएको छ तपाईँहरूलाई, मतलब त्यो बाउन्ड्रीदेखि उता चाहिँ बनाउनु पाउनु भएन अब।
बाउन्ड्री गरिदिएको छ। हजुर हजुर, पाउँदैन पाउँदैन।
ए यहाँदेखि तपाईँहरूको 3 माइल बजार कति टाढो?
3 माइल हामी लगभग एउटै गाँसिएकै छ, तर हजुर बजारसँगै गाँसिएकै छ र तर 35 र 3 माइल चाहिँ यसरी छुट्टिएको छ।
बजारसँगै गाँसिनु भएको छ। अच्छा अच्छा। यहाँ तपाईँहरूको यो 35मा चाहिँ के सरकारको स्कुलहरू केही छ नानीहरूको लागि?
एउटा एसएसके स्कुल छ यहीँनिर छेउमा, एउटा एसएस, त्यति मात्रै छ।
हजुर हजुर हजुर। अनि यहाँ विशेष गरी अहिले हामीले हेऱ्यौँ भने पानीको धेरै समस्या छ चारैतिर अघि।
हजुर हजुर हजुर, यहाँ पनि पानीको समस्या छ नि।
यहाँ चाहिँ कस्तो छ तपाईँहरूको पानीको चाहिँ?
अहिले भर्खरै अब दुईवटा ठुल्ठुलो ट्याङ्की त बनिँदैछ, तर अब मनमा चाहिँ पानी छैन।
ज्यू ज्यू,
अब रेनी सिजनमा चाहिँ आउनु सक्छ।
आउनु सक्छ अघि।
हजुर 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 हजुर, यो चाहिँ यता एउटा ठुलो खोला भन्ने छ कि त्यो चाहिँ यहाँ तल्लो गाउँ, यहाँ यति गाउँलाई चाहिँ लिएको छ त्यहाँनिर, डल्लै गाउँलाई त पुग्दैन,
अहिले हामीले देख्दैछौँ यो कलहरू देखिरहेको छौँ अघि, यो चाहिँ कहाँबाट ल्याउनु भएको छ पानी चाहिँ? ए हजुर हजुर ज्यू। ए मतलब यो पानीको चाहिँ के तपाईँहरूले पैसा तिर्नुपर्छ?
पर्दैन पर्दैन।
पर्दैन, त्यसै सित्तैमा नि।
हजुर
हामी विशेष गरी आज चाहिँ एउटा बिमारीको लागि आएको थियौँ अघि यहाँनिर देवी विश्वकर्मा, तपाईँ चिन्नुहुन्छ उहाँलाई?
हजुर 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 हजुर, मेरो त बहिनी सालोको मिसेस हुनुहुन्छ।
ए उहाँको सालो आज छ।
हस्बेन्ड चाहिँ मेरो सालो। हजुर हजुर,
उहाँको चाहिँ कति घर परिवारमा को को हुनुहुन्छ?
3जना हुनुहुन्छ, उहाँको हस्बेन्ड, हाम्रो बहिनी, अन्त उहाँ छोरा यही हुनुहुन्छ, यति मात्रै।
हजुर। ए अच्छा अच्छा अच्छा। उहाँको हस्बेन्डले चाहिँ के गर्नुहुन्छ?
हस्बेन्डले चाहिँ अहिले मिस्त्री कामहरू गर्नुहुन्छ, घर, हजुर, घर बनाउने
मिस्त्री गर्नुहुन्छ नि। हजुर हजुर। यो घर चाहिँ आफ्नै हो उहाँको?
आफ्नै। हजुर,
कति यहाँ देवी बहिनी कति जस्तो उमेरको हुनुहुन्छ?
म 36, हजुर, त्यति वर्ष।
36 है। बिरामी भएको धेरै भयो?
बिरामी भएको त 4 वर्षहरू पुग्यो।
4 वर्ष पुग्यो है।
हजुर हजुर हजुर, हेल्प गऱ्यो, पहिलाबाट पनि गऱ्यो, तर अब बेसी खर्च भएकोले गर्दा उहाँको अब पैसाहरू अलिक।
तपाईँहरूले हेल्प त गरिदिनु हुँदैछ उहाँलाई है? अहिले ट्रिटमेन्ट चाहिँ हुँदैछ नि।
हजुर।
हाम्रा विशाल गोलेको अगुवाईमा हिमाली च्यानलको युनिट हामी यहाँ आएका छौँ। यहाँका 36 वर्षीय बहिनी देवी विश्वकर्मालाई आज एउटा क्यान्सर जस्तो रोगले उहाँलाई सताइरहेको छ अनि उहाँलाई नयाँ जीवनदान दिनको निमित्त आज हामी हिमाली च्यानलको युनिट यहाँ आएका छौँ। र आउनुहोस्, अब हामी केही क्षणमा तपाईँलाई यहाँ बिरामीसँग पनि भेटघाट गराउनेछौँ, उहाँको श्रीमानसँग, उहाँको छोरासँग, साथै हाम्रा जीवन ज्योति फाउन्डेसनका प्रतिनिधिहरूसँग पनि यो बिरामी सम्बन्धी हामी जानकारी लिनेछौँ।
नरुनुहोस् अब, केही न केही हुन्छ अब, नसुर्ताउनुहोस् ल। कति भयो तपाईँको यस्तो भएको?
भाइ नमस्कार, यहाँको शुभ नाम के पर्यो होला?
नमस्कार, म विकास कालीकोटे।
विकास।
हजुर,
यहाँ बस्नुभएको कति भयो विकास भाइ?
म चाहिँ अब भनौँ भने मेरो अब जन्मथलै यही हो भनौँ है।
हजुर हजुर हजुर।
मेरो अब शाखा सन्तान चाहिँ अब नेपालतिर नै धेरै मात्रामा नेपालतिर नै छ। र अब यहाँ चाहिँ भनौँ भने म अब एक्लै हो। मेरो कान्छी दिदी चाहिँ हुनुहुन्छ जो यहाँ माथिल्लो गाउँमा हाम्रो एउटै समाज हो है।
ज्यू ज्यू।
र अब मानिलिउँ यही ठाउँमा हुर्किएको अब अहिले 38-39 वर्ष पुगेँ है। र यही गाउँमै बसोबासो, मेरो आफ्नै घर हो।
यो घर चाहिँ आफ्नै तपाईँको भाइ? आफ्नै घर।
हजुर,
अहिले घरमा चाहिँ 3 परिवार मात्रै तपाईँहरू?
अहिले मेरो श्रीमती हो र म अनि मेरो छोरा छ एउटा।
3जना। हजुर हजुर।
र अब अहिले चाहिँ मेरो श्रीमती चाहिँ अब धेरै बिमारीको मानिलिउँ बिमारीले गर्दाखेरि चाहिँ अब मेरो श्रीमतीलाई चाहिँ अब धेरै कष्ट पीडा भोग्नु परिरहेको छ है।
भइरहेको छ। बिहा भएको कति भयो तपाईँको?
मैले बिहा गरेको 2007मा गरेको बिहा। हजुर हजुर।
2007मा है। अनि बिरामी चाहिँ कहिलेदेखि हुनुभयो त बुहारी?
मेरो बिरामी पक्का उसलाई स्टार्टिङ बिरामी भएको चाहिँ 2020मा हो। त्यो टाइममा चाहिँ हजुर एकदम राम्रो।
मतलब त्योभन्दा अगाडि राम्रै हुनुहुन्थ्यो उहाँ कि? कस्तो प्रकारले चाहिँ यस्तो बिरामी भयो अलिक बताउनुहोस् न।
उसको चाहिँ अब स्टार्टिङ चाहिँ के भएको थियो भने एउटा घाँटी दुखेको न्यु भएको है। र भनौँ न एउटा हाँसी खुसी परिवारमा अब एउटा घाँटी दुखेको न्यु मात्रै भएको थियो, जो चाहिँ 2019मा भएको, 2019 लास्ट 20मा भएको हो है। र अब त्यति बेला चाहिँ मैले दुःख गरेको 1-2 रुपियाँ पैसा रुपियाँ पनि थियो है। र मैले अब त्यो कुरो कसैलाई पनि भनिनँ। मैले आफ्नो पर्सनल खर्चले नै मेरो श्रीमतीलाई लगेर गएर मैले डक्टर देखाएँ। डक्टर देखाउँदाखेरि चाहिँ एउटा सिटी स्क्यान एउटा रिपोर्ट गरेर दिनु भन्नुभयो डक्टरले, जो चाहिँ मैले दारिपा माथि मेडिकलमा गराएको थिएँ है। र उहाँले जुन रिपोर्ट अनुसारको पछि मलाई जो बताउनु भयो र त्यति बेला चाहिँ अब क्यान्सर फर्स्ट स्टेज क्यान्सर भइसकेको छ र कसरी हुन्छ उसलाई ट्रिटमेन्ट चाँडोभन्दा चाँडो ट्रिटमेन्ट गराउनु भन्नुभयो। र मैले त्यो समयमा चाहिँ आन्दोलनको समय थियो है, न गाडी घोडा पाउने, अब त्यो समयमा मैले बिमारी लगेर जानु पनि मलाई थुप्रो भाडाहरू परेको थियो है। र अब त्यसरी मैले त्यो टाइममा चाहिँ मेरो श्रीमतीको ट्रिटमेन्ट मैले गराएँ। तर आज आएर चाहिँ 2024मा फेरि उसको अब दाँत दुखेको न्यु भयो है। र अब यसरी नै फेरि अब क्यान्सरकै एउटा मतलब सेल्स चाहिँ अब मुखमा आएको छ भन्ने प्रकारको मैले कुराहरू बुझ्दाखेरि चाहिँ मेरोमा त्यत्रो पैसा रुपियाँ पनि थिएन। म त हेर्नुहोस् एउटा लेबर काम गरेर खाने मान्छे हो, मेरोमा त्यत्रो औकात छैन म मेरो श्रीमतीको लागि लाख लाख रुपियाँ खर्च गर्ने है। र अब म घरमा एक्लो पनि हो, जो मेरो एउटा छोरा छ उसको भविष्य पनि मैले सोच्नु परेको छ। र आज मेरो श्रीमती, आज मेरो चाहिँ यस्तो उज्यालो घर थियो है, र आज चाहिँ अन्धकार भएर आयो क्या। र पर्दा चाहिँ अब यस्तो हुँदो रहेछ, अब आफन्त पनि टाढिएर गएको जस्तो लाग्यो है। र यो च्यानल मार्फत आज मैले तपाईँहरूलाई बोलाएको कारण चाहिँ किन भनेदेखिलाई, हुनु त गाउँ समाजमा हरेक गाउँ समाजमा मान्छेले हेल्प गर्दैन होइन, गर्छ, तर हरेक गाउँ समाजमा कुनै एनआरआई पैसावाला मान्छे मात्र छैन नि त, सबैको अवस्था एउटै छ र कसैले पनि तपाईँलाई लाइफ टाइम सपोर्ट गर्नु त सक्दैन है। र पनि मैले चाहिँ मेरो पहाडवासीमा जति पनि बस्नुभएको मेरो दाजुभाइ दिदीबहिनी आमा बुबा जो कोही पनि हुनुहुन्छ है, र आज म चाहिँ तपाईँहरूलाई नै आफन्त मान्दछु र तपाईँहरू नै मेरो मित्रता र तपाईँहरूले मेरो प्रोफाइलमा पनि जानुहोस् म कस्तो मान्छे हो, म विकास कालीकोटी हो है, र म सहयोगी मान्छे नै हो, तर मलाई बाध्यताले नराम्रो पनि बनायो है। र यहाँनिर चाहिँ कसलाई इच्छा हुन्छ कसैसँग नराम्रो हुने, त्यो त एउटा बाध्यताले नै बनाउँछ। र कसलाई इच्छा हुन्छ र यहाँ कसैलाई नराम्रो भन्ने, त्यो एउटा मजबुरीले एउटा भनौँ कसैको एउटा हुन्छ नि आफ्नो आफ्नो गाउँठाउँमा है। म त्यसरी बाँधिएर बसेको मान्छे हो र मलाई भरिसक तपाईँहरूले सपोर्ट गर्नुहोस् है, र मेरो श्रीमतीलाई बचाइदिने काम गरिदिनुहोस्। मेरो घर परिवारको लागि म आफै कमाएर खाने मान्छे हो, म परिश्रमिक मान्छे हो र मैले जसको पनि आजसम्म काम गरेको छु भने सबैलाई खुसी बनाएको छु। र तपाईँहरूले जतिले पनि यो भिडियो हेर्नुहुन्छ है, र मलाई जतिले पनि मलाई चिन्नुहुन्छ, मलाई एकचोटि सपोर्ट गरिदिनुहोस् मेरो श्रीमतीको खातिर। मेरो परिवार मैले चलाइराखेको छु, यो होइन आज मैले 2 रुपियाँ उठाएर कुनै महल बनाऊ भन्ने मेरो सपना पनि छैन र कुनै राजदरबार खडा गरौँ भन्ने मेरो कुनै त्यस्तो इच्छा पनि छैन। मलाई बस मेरो श्रीमतीको प्राण एकचोटि तपाईँहरूले बचाइदिनुहोस् भन्ने मेरो सोच मात्र हो। र कस्तो लाग्छ मैले तपाईँहरूलाई बिलौना गरेँ, मेरो बाध्यता थियो। र भन्छु नि साथीहरू, समय चाहिँ मान्छेको हरेक दिन खुसीको समय हुँदैन क्या, एक दिन रुने समय पनि आउँछ। र जिन्दगीलाई समयमै चिन्नुहोस्, बुझ्नुहोस् है, र मलाई पनि बुझ्ने कोसिस गरिदिनुहोस्। हुन्छ, यति नै भन्छु।
अनि डक्टरले चाहिँ अहिले के भन्दैछ तपाईँको लागि दाइ?
डक्टरले चाहिँ अब मलाई चाहिँ के लागेको भने, मैले बिचमा हरेस चाहिँ कसरी खाएँ भने, अब मैले राँगापानी मेडिकलमा लगेँ है, योभन्दा अगाडि मानिलिउँ भ्यालोर 6 महिना बसेँ है। भ्यालोर 6 महिना बस्दाखेरि मेरो खानु पिउनुमै 1.5 लाख समथिङ पैसा गयो। त्यो पनि एकदम कन्जस्टेड, यस्तो बिजोगले बसेँ म त्यो ठाउँमा गएर, यस्तो गरममा है, एउटा गुम्सिने रुम थियो, मैले बिमारी राखेर मैले त्यस्तो ठाउँमा बसेर 6-6 महिना मैले स्ट्रगल गरेँ। न मेरोमा काम थियो, न मेरोमा पैसा रुपियाँ थियो, मेरोमा भएको साथीभाइ पनि टाढो थियो क्या त्यति बेला।
ठिक छ, ठिक छ, केही छैन, नरुनुहोस् है। हामी तपाईँको सपोर्टको लागि आएको छौँ अघि विकास भाइ, सबैजना हामी छौँ नि तपाईँसँग अघि। अब जाति हुन्छ बुहारी, छिटो जाति हुन्छ अघि, नरुनुहोस् त्यसरी ल। अन्त अहिले दबाईहरू के कस्तो चल्दैछ भन्नु त? दबाईहरू विकास भाइ?
अहिले चाहिँ अब
हजुर, अहिले के दबाई
अनि म चाहिँ अब
अहिले दबाई खानु भएको छैन? खानाहरू खानुहुन्छ तपाईँ? साह्रो पर्छ। उठ्नुहरू सक्नुहुन्छ?
सक्छु।
सबैजनाले गर्छ, केही गर्दिनँ, म सक्दिनँ घरको काम गर्नु।
राति निन्द्राहरू लाग्छ तपाईँलाई?
लाग्दैन।
नसोच्नुहोस् त्यस्तो ल, केही नहेर्नु। हामी सबै यहाँ हिमाली च्यानल परिवार आएको छौँ, जीवन ज्योति फाउण्डेसन आएको छ, तपाईँलाई हामी एकदम सपोर्ट गर्न आएको छौँ।
मलाई नानीको लागि मलाई बाँच्नुपर्छ सर, मलाई एक बचाइदिनु, मेरो नानीको भविष्य हेर्नुपर्छ।
नरुनुहोस् ल, जाति हुन्छ तपाईँ छिटो। अब हाम्रो हेर्नुहोस् दार्जिलिङको मान्छेहरूले, बाहिर बस्नेहरूले तपाईँलाई सबले सपोर्ट गर्छ।
मलाई सबैजना के छ भने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले मलाई एकपल्ट हेल्प गरिदिनुहोस्।
जाति हुन्छ अब ल, जाति हुन्छ, जाति हुन्छ ल। विकास भाइ, अब चाहिँ कहाँ लानुपर्ने उहाँलाई?
अब उसको चाहिँ खासमा भने चाहिँ अब मैले भ्यालुरबाट चाहिँ भ्यालुरमा उसको राम्रो ट्रिटमेन्ट चलिरहेको थियो है।
हजुर हजुर
र मम्मी एकछिन एकछिन नबोल न म, अन्त उसको चाहिँ रेडिएसन थियो लास्टमा चाहिँ है।
हजुर,
अन्त उसको रेडिएसन क्यामो पनि मैले गराएँ, अनि एउटा इम्युनिटी इन्जेक्सन हुँदो रहेछ है, त्यो चाहिँ मैले 45,000 रुपियाँ गोटा गरेर लगाएको, 3टा लगाएको थियो है, 5वटामा 3टा लगाएँ। अब त्यत्रो रकम मेरोमा थिएन। लास्टमा रेडिएसनको चाहिँ 2.5 लाख रुपियाँ पैसा माग्यो है। 2.5 लाख रुपियाँ माग्दाखेरि चाहिँ मेरो एकाउन्टमा चाहिँ त्यति बेला 10,000 15,000 पैसा थियो है, र मेरोमा त्यत्रो क्षमता पनि थिएन। त्यसले चाहिँ हामीले अब टिकट गरेर चाहिँ हामी फर्केको। त्यहाँबाट मैले आएर चाहिँ राङ्गापानीमा स्वास्थ्य साथीबाट फेरि रेडिएसन गर्ने मैले एउटा निर्णय लिएँ घरबाटै है। र त्यसरी गएर अब गराउनुपर्छ यो ट्रिटमेन्टलाई नरोकौँ, आफ्नो श्रीमती हो नि त मेरो त, अब 18-19 वर्ष भयो मैले बिहे गरेको, मेरो छोरा बढेर आज यत्रो उमेरमा आयो है। अब मैले उसको भविष्य, उसले मलाई भन्छ हमेसा मेरो छोराको भविष्य मैले हेर्नु पाइनँ, मेरो छोराको कमाइ खानु पाउँदिनँ होला म भन्छ। मलाई कस्तो दुःख लाग्छ क्या, दुःख लाग्छ।
पाउँछ नि, पाउँछ, किन पाउँदैन? छोरा पनि पढ्दैछ, काम पाउँछ पछि हो। तपाईँहरू एकदम नसुर्ताउनु। अन्त अहिले चाहिँ कहाँ गर्ने अब ट्रिटमेन्ट तपाईँहरू? डक्टरले के भनेको छ अपरेसनहरूको विकास भाइ?
अन्त उसको अपरेसन चाहिँ अब यस्तो छ, अब हेर्नुहोस् डक्टरले अब यहाँ मलाई राङ्गापानीमा चाहिँ भन्यो अब उसको ट्रिटमेन्ट नगराउनु, एकदम विक ज्यादा भएको छ, उसको ब्लिडिङ पनि हुन्छ बेला बेला है।
हजुर,
र अब त्यो डक्टरले बोल्नु भएको मुताबिक हो भने त मेरो श्रीमती त अहिले त मलाई छोडेर गइसकेको हो नि त। तर ऊ यस्तो मैले उसलाई तडपाएर राखेको छु, तर मेरोमा औकात छैन, मैले कसरी कहाँ लानु भन्नुहोस् त।
एउटा घर सुचारू रूपले चल्नु अनि एउटा नानीको उज्जवल भविष्य निर्माण गर्न बाउभन्दा पनि धेर आमाको आवश्यकता पर्छ। तपाईँहरूलाई थाहा छ, आमाको विषयमा मैले धेरै बयान गरिरहनु पर्दैन, किनभने आमा बिना त संसार नै अधुरो छ। त्यसैले म फेरि पनि तपाईँहरूलाई डिसिसन हिमाली च्यानलको परिवारको तर्फबाट म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले जसरी अन्य बिरामीहरूलाई बचाइदिनु भएको छ आफ्नो आफ्नो रकम दिएर, त्यसरी नै तपाईँहरूले हाम्रा देवी विश्वकर्मा बहिनीलाई पनि तपाईँहरूले बचाइदिने म आग्रह गर्न चाहन्छु। र विशेष हाम्रा जति पनि अब्रोडका हाम्रो दर्शकहरू हुनुहुन्छ, हाम्रो दुबईका, सिङ्गापुर, हङकङ, इजरायलका जति पनि हाम्रा दर्शकहरूले हामीलाई एउटा गुप्ती दानहरू पठाउनुहुन्छ हिमाली च्यानलको कार्यक्रम हेरेर, अनि यो कार्यक्रम हेरेर पनि तपाईँहरू सबैले कृपा सेवाको हात अघि बढाइदिनु हुन म आग्रह गर्न चाहन्छु। म फेरि पनि भन्छु, हिमाली च्यानल हामी एउटा माध्यम मात्र बनेर आएको हौँ, तर यो कार्यक्रम हेरेर बिरामीलाई नयाँ जीवन दान दिने तपाईँहरूको दायित्व छ। र आजसम्म पनि सबै बिरामीहरूलाई तपाईँहरूले सहयोग गर्नुभएको छ। आज दार्जिलिङमा जति पनि बिरामीहरू नयाँ जीवन दान पाएर घर फर्केका छन्। यसको सबैभन्दा ठुलो श्रेय तपाईँहरू नै हुनुहुन्छ, हामी केवल माध्यम मात्र हौँ। र हाम्रो भाइ विकासले अहिले जुन चाहिँ आफ्नो एउटा मनमा लागेको उहाँलाई चोटहरू, आज उहाँ कुन प्रकारले बाँचिरहेको छ, उहाँको शरीर मात्र बाँचिरहेको छ तर मन भने मरिसकेको छ। तर हामीले उहाँको मनलाई मर्न दिनु हुँदैन, उहाँको बुहारीलाई, उहाँको श्रीमतीलाई हामीले बचाउन छ, किनभने 18 वर्षीय छोराको एउटा भविष्यको पनि यहाँ कुरा छ। दर्शकवृन्द, दिवस कति वर्ष पुग्नुभयो अहिले?
हजुर, दिवस विश्वकर्मा। हजुर हजुर, म 17.5।
17.5 पुग्नुभयो, अब 18मा जाने।
हजुर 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 हजुर, मैले 12 गरेँ।
पढाइ चाहिँ कति गरेन नि? 12 कुन स्कुल पढ्यो?
हजुर, Cinchona Sai high secondary school.
12 भनेपछि योपालि एचएस दियो।
हजुर, एचएस दिएर।
एचएस कस्तो भयो?
हजुर, ठिकठाक हो।
पास भयो।
हजुर
अन्त के गर्ने अब फर्दर के गर्ने सोचेको छ?
हजुर, भयो भने आर्मीमा ट्राई गर्छु।
आर्मीमा ट्राई चाहिँ गरिसक्यो?
हजुर, होइन, अब एजै पुगेको छैन, अनि एज पुगेपछि चाहिँ।
अहिले चाहिँ दिनभरि घरमै
मलाई स्याहार्दै बस्नुपर्छ।
हजुर, घरमै छ।
तपाईँलाई स्याहार्छ?
मलाई स्याहार्ने मान्छे कोही छैन हो। अन्त मलाई स्याहार्दै बस्छ, खाना पकाउँछ, दिन्छ हो।
हजुर,
अनि घरमा हेर्ने मान्छे कोही छैन। त्यो भएर अब पढ्नु जानु, काम खोज्नु जानु नै सक्दैन, मलाई छोड्नै सक्दैन।
हुन्छ हुन्छ हुन्छ, जाति हुन्छ। दिनभरि घरमै बस्छु आमासँग है? आमालाई के खानाहरू दिनु अघि?
हजुर, घरको काम गर्दै बस्नु पऱ्यो। हजुर हजुर, भन्नुहोस्।
खाना बनाउँछ तिमीले पनि? सबै आउँछ पकाउनु?
हजुर हजुर
ए आमा, यस्तो साह्रो चाहिँ कहिलेदेखि हुनुभयो?
हजुर, तपाईँको त्यो यो भ्यालोर जानुभन्दा अगाडि एक हप्ता अगाडिको चाहिँ त्यति बेला नै अलिकति दाँत दुखेको बहाना मात्रै भएको थियो। अनि त्यो पछि अचानक 2 दिनमा त तपाईँको अब त्यो अचानक बढ्यो। हामीले त दाँत दुखेको मात्रै सोचेको थियो, अनि अचानक त्यसरी बढ्दाखेरि फेरि हतार हतारमा गयो।
अन्त अहिले यो जुन चाहिँ आमाको यस्तो अवस्था भएको छ, यो भएको चाहिँ कति भयो?
हजुर हजुर, यो अवस्था चाहिँ तपाईँको 3-4 महिना भयो।
3-4 महिना।
खास गरी चाहिँ तपाईँको त्यो भ्यालोरमा जाँदाखेरि तपाईँको त्यो बायोप्सी गर्दाखेरि चाहिँ तपाईँको त्यस्तो उयो पनि थिएन, ठुलो पनि थिएन। त्यो बायोप्सी गर्दाखेरि मासुको टुक्रा निकाल्दैछ, अनि त्यो निकालेपछि चाहिँ तपाईँको यो घाउ बढेको।
घबडेको जाति हुन्छ आमा।
हजुर, त्यसको अगाडि चाहिँ अलिक सानो नै थियो।
ल, अहिले उठ्नुहरू सक्छ आमा?
हजुर, उठेर त सक्नुहुन्छ।
बाहिरहरू लान्छ अलिअलि?
हजुर, हल्का हिँड्नुहुन्छ, हल्का फुल्की हिँड्नुहुन्छ।
मतलब कोही बेला अलिकति उठाएर पनि राख्नु हो, किनभने ज्यादा सुताइरह्यो भने त्यो बेडसोरहरू पनि हुनसक्छ।
हजुर हजुर
यसो बाहिरतिर पनि लान्छ?
हजुर, बाहिर घरको बाहिरतिर हिँड्नुहुन्छ हल्का फुल्की।
खानाहरू चाहिँ के के दिन्छ आमालाई?
खाना तपाईँको गिलो भात बनाउँछ, अनि हामी सादा उयो गरेर।
तिमीले खुवाइदिन्छ?
हजुर, खुवाउनु त पर्दैन, मम्मीले आफै खानुहुन्छ।
आफै खानुहुन्छ?
हजुर हजुर, हामीले खुवाइदियो भने फेरि त्यो लाग्छ ओर्छ कि, अनि मम्मीले आफै खानुहुन्छ।
साह्रो पर्छ होला खानु नि। आफै खानुहुन्छ।
हजुर, म त यति भन्छु कि अब मेरो मम्मीलाई मलाई सानैदेखिको हुर्काएको होइन, अनि अब हँसी खुसीको बेलामा अब जब मैले कमाउने बेला आयो, जब अब मम्मीलाई के गर्छु भन्ने टाइम आयो, त्यति बेला नि मैले केही गर्नु सकेको छुइनँ। अनि त्यसमा मलाई मन दुख्छ होइन।
होइन नि, अहिले त तपाईँ सानै छ नि त, अन्त 17 वर्ष भनेको चाहिँ यस्तो ठुलो एज त कहाँ हो त अन्त, नानी नै हो तपाईँ अहिले।
हजुर हजुर
अहिले त्यो सोच्नु हुँदैन, मैले मम्मीको लागि केही गर्नु सकिनँ भनेर एकदमै थिङ्क गर्नु हुँदैन यो ल।
हजुर हजुर हजुर
उमेर छ नि त, अहिलेसम्म आमालाई त स्याहारिरहेको छ कि होइन?
हजुर
अहिले नराम्रो बाटोतिर लागेको छ, लाग्नु पनि हुँदैन।
हजुर हजुर
त्यो नराम्रो बाटो लागेको भए चाहिँ आमाको झन् मन दुख्थ्यो होइन, ला मेरो छोरा बिग्रियो।
हजुर
तर अहिले यतिको उमेरमा 17 वर्षमा आमा सँगसँगै बसेर आमालाई स्याहारिरहेको छ होइन, त्यो त गर्व पो गर्नुपर्छ त आफूले। ला मैले आमालाई केही गर्न सकिनँ भनेर सोच्नु हुँदैन अहिले ल, किनभने उमेर छ तिम्रो, अझै पढ्नु राम्ररी, पढेर काम गरेर चाहिँ हेर्नुपर्छ आमा बाबालाई होइन।
हजुर हजुर हजुर,
बुहारी पनि ल्याइदिने होइन पछि आमालाई?
हेर्नु चाहिँ अब त्यो काम भएपछि होइन। हजुर, हेरेको छैन।
ए अहिले हेरेको छ कि छैन बुहारी? हेरेको छैन, नहेर्नु अहिले ल, अहिले पढ्नु एकदम राम्ररी ल।
हजुर हजुर हजुर
अनि हेल्पको लागि चाहिँ के भन्ने अरूलाई?
हजुर, हेल्प त म भन्न चाहन्छु कि अब तपाईँहरूले जति सक्नुहुन्छ गर्नुहोस् होइन। अब तपाईँहरू पनि अब कमाउनुहुन्छ, के गर्नुहुन्छ होइन, अनि तपाईँहरूको पनि आफ्नो आफ्नो पुँजीहरू हुन्छ। अब तपाईँहरू पनि अब केही कमाएरै आफ्नो घर पाल्नुहुँदैछ, ज्यादा सहयोग नगर्नुहोस्, जति सक्दो तपाईँले अब 50हरू गरिदियो भने पनि, 10-20 गरिदियो भने हाम्रो लागि निकै ठुलो कुरो हुन्छ। अनि हामी पहिला पनि आएकै हो, अब फेरि आउँदैछ। अनि यसरी अब यसो हाम्रो घर अवस्था हेरेरै तपाईँहरूले सहयोग गरिदिनु भयो भने मेरो मम्मीको त मैले अब हँसी खुसी हेर्नु पाउँछु। मेरो मम्मी जाति भएको हेर्नु पाएँ भने तपाईँहरूले पनि अब केही आशिष पाउनुहुन्छ होला। म त्यति नै भन्न चाहन्छु।
विशेष सम्पूर्णमा नमस्कार राख्दै सर्वप्रथम त म हिमाली च्यानलको सम्पूर्ण टिमलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छु है।
तपाईँहरूले गर्नुभएको यो एउटा सेवा, जुन सेवाको कार्य छ, निस्वार्थ सेवा, यो साँच्ची नै एउटा उदाहरण छ है। अब अहिले सोसियल मिडिया त धेरै छ, धेरै यस्तो मिडिया पेज, तर एउटा सोसियल काम गर्ने चाहिँ अहिले हिमाली च्यानल मात्र छ र सम्पूर्ण टिमलाई नै हामी जीवन ज्योति फाउन्डेसनकोबाट यसरी हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
Thank you.
विशेष यहाँ हामी म बिमारीसँग चाहिँ कसरी परिचय भन्दाखेरि उहाँहरूले मेरो नम्बर कहाँबाट पाउनु भएर चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको थियो र मैले उहाँहरूलाई फेरि एउटा हाम्रो चाहिँ एउटा यस्तो सिस्टम छ, जीवन ज्योति फाउन्डेसनलाई चाहिँ एउटा समाजको पत्राचार चाहिन्छ भन्दाखेरि पछि उहाँहरूले एउटा पत्राचार लिएर चाहिँ हामी भएकोमा आउनु भएको थियो। त्यसरी नै
ए मतलब त्यो भएर चाहिँ तपाईँहरू पहिला आउनुभएको थियो विशाल भाइ यहाँ?
हजुर, त्यसरी पहिला चाहिँ आएको थिएन, आज फर्स्ट टाइम हामी आयौँ है।
हजुर हजुर
तर उहाँको जुन बिमारीको फोटो देख्दा चाहिँ हामीलाई पनि लागेको थियो कि बिमारीको अवस्था चाहिँ अति नै जटिल नै छ भनेर लागेको थियो हामीलाई।
हजुर। अनि यहाँ देख्दा कस्तो लाग्यो आज तपाईँलाई यहाँ?
अब यति दुःख लाग्यो, अब बिमारीको अवस्था चाहिँ अति नै जटिलै रहेछ है। र यो बिमारी चाहिँ सायद यहाँ रङ्गापानीमा पनि होइन, ट्रिटमेन्टको लागि चाहिँ उहाँलाई टाटा मेमोरियल क्यान्सर हस्पिटल क्यालकाटातिर लगेको चाहिँ अलिक बेस्ट लाग्यो, किनभने उहाँको जुन एउटा स्टेज छ है, त्यो स्टेज पनि अब 2-3 सायद पुगिसकेको छ र त्यही भएर उहाँलाई चाहिँ क्यालकाटा टाटा मेमोरियल हस्पिटल लगेको चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्यो।
हजुर हजुर। भनेपछि अब टाटा मेमोरियल भनेपछि चाहिँ धेरै रकम लागिन्छ अघि भाइ।
हजुर,
अनि आज चाहिँ तपाईँहरूले कस्तो प्रकारको सहयोग गर्नुहुँदैछ यहाँ?
र विशेष हामी हाम्रो कामलाई हेरेर है, हाम्रो एउटा मेम्बर जस्तै उहाँ सोनम शेर्पाज्यू है, उहाँले धेरै हाम्रो कामलाई सराहना गरेर उहाँले अलिकति फन्ड पठाउनु भएको थियो। त्यो फन्ड पनि हामी यहाँ घर परिवारलाई ह्यान्डओभर गर्नु चाहन्छौँ है। र अहिले हामी अलिकति आफ्नै कामले गर्दा व्यस्तता छौँ र अब पछि इन फ्युचर अब के भयो भने हामी एउटा क्याम्प गरेर अलिकति हामी कलेक्सन गरेर उहाँ घर परिवारलाई दिनेछौँ। र विशेष सम्पूर्ण जति पनि महानुभावले तपाईँहरूले दर्शकवृन्दले यो च्यानल हेरेर बसिरहनु भएको छ है, कृपा गरी म दुई हात जोडी तपाईँहरूलाई यो बिन्ती गर्छु कि तपाईँहरूले अलिकति भए पनि यो परिवारमाथि तपाईँहरूको दया दृष्टिकोण बढाइदिनुहोस्। किनभने अब तपाईँलाई थाहा छ है, क्यान्सर जस्तो एउटा जटिल रोगमा कति खर्च हुन्छ। अब हुने मान्छे, पैसा हुने मान्छेले त अब राम्रो राम्रो अस्पतालमा लगेर ट्रिटमेन्ट गर्छ, तर नहुने एउटा लुटी ल्याए भुटी खाए गर्ने मान्छेले अब कहाँबाट चाहिँ यत्रो पैसा ल्याउनु छ है। अब क्यान्सर जस्तो बिमारमा त धेरै खर्च हुन्छ र सम्पूर्ण दर्शकवृन्दले अलिकति भए पनि सहयोग गरिन्छ। अब भनिन्छ एक थुकी सुकी हजार थुकी नगि है, तपाईँहरूले सानो सानो सहयोगले नै गर्दा त्यो बिमारी जाति भएर जान्छ जस्तो लाग्छ मलाई।
आज तपाईँहरू तिनजना आउनुभएको छ है जीवन ज्योति फाउन्डेसनबाट।
हजुर, आज हामी तिनजना आएको छौँ।
अरू बिमारीहरूको लागि पनि यसरी नै काम गरिरहनु भएको छ तपाईँहरूले?
हजुर, हामीले त्यसरी नै काम गरेको छ। कति मिडिया मार्फत है, कहिले हामीले आफ्नो शारीरिक बलले अब जति भ्याएअनुसार हामीले क्याम्पहरू गरेर हामीले आफ्नै मेम्बर्सहरूबाट गीतहरू गाएर हामी फन्ड कलेक्सन गरेर त्यो घर परिवारलाई हामी अहिलेसम्म फन्ड ह्यान्डओभर गरिरहेको छौँ है।
हजुर हजुर। अनि आज पनि तपाईँ जीवन ज्योति फाउन्डेसनको तर्फबाट चाहिँ उहाँलाई हेल्प गरिदिने एउटा अपिल गर्न चाहनुहुन्छ, त्यो फन्ड पनि दिनुहुने आज चाहिँ?
हजुर, अलिकति हामीले फन्ड ल्याएको छ, त्यो चाहिँ हामी अलिकति फन्ड हजुर दिनुहुने। हजुर, विशेष यो चाहिँ हाम्रो एउटा सोनम शेर्पाजी हुनुहुन्छ कि उहाँ एकदमै राम्रो सोसल वर्कर है, जीवन ज्योति फाउन्डेसनको कामको सराहना गरेर चाहिँ उहाँले जहिले पनि यसरी बिमारीको लागि फन्ड पठाइदिइरहनु छ हाम्रो माध्यमद्वारा। त्यही फन्ड चाहिँ आज उहाँले 10,000 पठाइदिनु भएको छ।
कहाँको हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ तपाईँको दार्जिलिङको हुनु त उहाँ कुनै पनि उहाँ ब्याकमा बसेर नै काम गर्न चाहनुहुन्छ, उहाँ कहिले पनि अगाडि आएर काम गर्नु हुँदैन। उहाँलाई हामीले कतिपल्ट बोलाउँदाखेरि उहाँ आउनुभएको, भेट एकैपल्ट भयो उहाँसँग व्यक्तिगत तर्फबाट है।
उहाँको यो चाहिँ व्यक्तिगत तर्फबाट चाहिँ बिरामी
अन्त उहाँले भन्नुहुन्छ तपाईँ जीवन ज्योति फाउन्डेसनले राम्रो काम गर्नुहुँदैछ है, मैले पनि तपाईँहरूको माध्यमद्वारा सेवा गर्ने मौका पाइरहेको छु र यो चाहिँ फन्ड लगेर म कुरा गर्दा चाहिँ उहाँले हजुर बिमारी हजुर सबै चाहन्छु।
यो आज तपाईँहरूको माध्यमद्वारा चाहिँ बिरामी।
आज जो मेरो घरमा आएर एउटा जीवन ज्योति फाउन्डेसनमा यहाँ हाम्रो दाजु हुनुहुन्छ है, र उहाँलाई चाहिँ मैले भ्यालुरमा हुँदाखेरि उहाँको कन्ट्याक्ट नम्बर पाएर चाहिँ उहाँहरूलाई सम्पर्क गर्न खोजेको थिएँ है, र उहाँहरूको व्यस्तताले गर्दा त्यो समय उहाँहरूलाई मैले भेट्न सकेको थिइनँ। तर आज उहाँहरूले पनि यस्तो समयमा आएर उहाँहरूले आज साथ दिनुभयो र मलाई चाहिँ लाग्छ यो योजना चाहिँ एउटा ईश्वरकै हो है, र जो सफा जो सच्चा छ उसलाई हेर्ने चाहिँ हमेसा भगवान हुन्छ भन्छ है, र मलाई चाहिँ त्यो लागेको छ। र जति पनि हाम्रो सम्पूर्ण पहाडमा हाम्रो दाजुभाइहरू हुनुहुन्छ है, र मलाई नेताको चाहिँ आश छैन, किनभने म नेताको घर अगाडि गएर मैले चिठी लगेर मैले दिँदा पनि मेरो चिठी पत्र पनि पढ्न नसकेको हो र मेरो कति लाख खर्च हुँदैछ भन्ने बुझ्न नसकेको हो। तर आज जति पनि आजसम्म आएर यो खर्च पानी अलिअलि ट्रिटमेन्ट गर्ने पैसा भनेको हाम्रै दाजुभाइ पहाडवासी जो चाहिँ आज विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ है, र हाम्रो गाउँघरमै बसेर पनि धेरै सहयोगी मनकारीहरू तपाईँहरू हुनुहुन्छ है। र मेरो परिवारमा मेरो श्रीमतीको ज्यान बचाइदिनुहोस्, म त्यही नै भिख माग्दछु। र मेरो परिवारको लागि, मेरो परिवारलाई हेर्ने पाल्ने कोर्ने काम त सबै मेरो हो है, र सबैले आफ्नो आफ्नो जिम्मेवारी लिएर आएको हुन्छ। तर त्यो जिम्मेवारीको बोझ यस्तो चट्टान जस्तो थपिँदा चाहिँ त्यो बोझलाई सम्हाल्न नसक्ने अवस्था पनि आउँदो रहेछ है। र त्यो अवस्थामा पनि म चाहिँ आज जुझेर अघि बढ्न नै खोजिरहेको छु। मलाई सहयोग गर्नुहोस् र मेरो घरमा पहिला जस्तो उज्यालो थियो त्यस्तै बनाइदिनुहोस् भन्दै हुन्छ।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएको सबै तपाईँहरूलाई एउटा अपिल गर्न चाहन्छौँ। साँच्चै नै अब बहिनीको अवस्था एकदमै नाजुक अवस्था छ र धेरै पैसा रुपियाँ खर्च भइसकेको छ। अब फेरि पनि धेरै खर्चहरू लाग्ने भएको कारणले तपाईँहरूलाई हात जोडेर यो अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले साँच्चै नै थोरै थोरै भए पनि मेरो बहिनीको लागि जति सक्नुहुन्छ तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने यही बिन्ती गर्छ।
आदरणीय दर्शकवृन्द, 17 वर्षीय नानी दिवस मेरो दाहिनेतर्फ उभिरहेको छ। दिवस कलिलो केटो, 17 वर्ष कुनै ठुलो उमेर होइन, भर्खरै मात्र आफ्नो हायर सेकेन्डरी पास गरेको छ। कलेज जानको निमित्त उहाँ आतुर छ, तर आमा बिरामी भएको कारणले गर्दा नानी दिवस कलेजबाट पनि वञ्चित हुने एउटा प्रबल सम्भावना हामीले देखेका छौँ। अनि अघि दिवसले भनेको कुरो मलाई फेरि पनि झलझली याद आइरहेको छ। हामी सबैले दुःख गरेर पैसा कमाउँछौँ, आफूले आफआफ्नो क्षेत्रबाट, कसैले नकुरे गरेर कमाउँछौँ, कतिले भारी बोकेर कमाउँछौँ। कमाउने विभिन्न तरिका छ। त्यो कमाएको रकमबाट तपाईँहरूले धेरै रुपियाँ होइन, मेरो आमाको लागि 10 रुपियाँ, 20 रुपियाँ अनि 50 रुपियाँ मात्र दिनुहोस्, त्यो नै मेरो आमाको लागि काफी छ भनेर नानीले अघि तपाईँहरूलाई अपिल गर्यो। अनि यो सुनेर आउँदा मलाई पनि मनमा कता कता चोट लागेर आयो दर्शकवृन्द। हुन त आजको युगमा पैसा सबैभन्दा ठुलो कुरो हो। हामीले पैसा छ भने जे कुरा पनि सहजै प्राप्त गर्न सक्छौँ, तर आमा भन्ने कुरा पाउन धेरै गाह्रो पर्छ। अनि आज यस घरमा देवी विश्वकर्मा बाँच्न नितान्त आवश्यकता छ। श्रीमान एउटा लेबर काम गरेर घर चलाइरहेको छ अनि आमालाई दिउँसोको खाना खुवाउन, आमालाई स्याहार सुसार गर्नका निमित्त छोरा कलेजबाट वञ्चित भइरहेको छ। र आदरणीय दर्शकवृन्द, यो कलिलो केटोको भविष्य निर्माणमा पनि हामीले सोच्न पर्नेछ। अनि यहाँलाई चाँडोभन्दा चाँडो कलेज गएको पनि हामी हेर्न चाहन्छौँ। र म डिसिसन हिमाली च्यानल परिवारको तर्फबाट तपाईँहरूलाई यही आग्रह गर्छु, दया गरेर तपाईँहरूले एउटा रकम दिएर भए पनि देवी विश्वकर्मालाई बचाइदिनुहोस्। साथै जीवन ज्योति फाउण्डेसन हाम्रा गेल चिया बगानका जति पनि प्रतिनिधिहरू, विशेष गरी भाइ विशाल गोले, उहाँको अगुवाईमा यो जीवन ज्योति फाउन्डेसनले आज धेरै राम्रो काम गरेको छ र हामी उहाँहरूलाई पनि बधाई दिन चाहन्छौँ। र फेरि पनि त्यही कुरा दोहोऱ्याउँछु, एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै घैला भरिन्छ। मानव सेवा माधव सेवा भने जस्तै अलिअलि रकम दिएर भए पनि बचाइदिनु होला। र म विशेष गरी हाम्रो अब्रोडमा भएका दर्शकहरूलाई आग्रह गर्छु, जतिले पनि हिमाली च्यानलको फेसबुकलाई, युट्युबलाई तपाईँहरूले फलो गर्नुहुन्छ, जति पनि हाम्रो इजरायलमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, सिङ्गापुर, हङकङमा हुने हाम्रा दर्शकहरूले कृपया हाम्रो यो नानीको उज्जवल भविष्यको निमित्त तपाईँहरूले देवी विश्वकर्मालाई बचाइदिने आग्रह गर्दै र आजलाई यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामराम्यान अमृत, उमेश, साथै हाम्रो म्यानेजिङ डिरेक्टर जफर अकिललाई बिदा दिनुहोस्। नमस्कार।